सो साथीभाइहरू, आजदेखि फेरि मेरो भ्लग सुरु भइसकेको छ पहिलेको जस्तै। पहिला पनि मैले यस्तै यस्तै ठाउँबाट मैले भ्लग बनाउनु सुरु गरेको थिएँ, तर मैले बिचमा छोडेको थिएँ किनकि मेरो फोन अति नै तातिसकेको थियो। अहिले चाहिँ मेरो फोनलाई शीतलको जाडोको मौसम आइसकेको। मैले भर्खरै एउटा घरमा एउटा स्ट्यान्ड किनेको थिएँ, लगभग भ्लग बनाउनको लागि भनेर मैले कति 1500 जतिको एउटा स्ट्यान्ड किनेको थिएँ। माछालाई त्यो घरको घरै कहाँ पुग्यो कुनि, त्यो 2 दिन अगाडि किनेको, भोलिपल्ट हुँदा भाँचेर त्यसको स्ट्यान्ड चेप्ने चेप्ने सबै कहाँ गइसकेको थियो। तर म भोलि त्यसलाई बनाएर रिकन्डिसन गरेर भए नि म ल्याउने नै छु। भ्लग भोलिदेखि मेरो डेली नै हुन्छ, किनकि अब जाडोको सिजन आयो, मेरो फोन तातिने सम्भावना एकदमै कम हुन्छ। भन्दा नि अलि नै आगो भइसक्ने आँट्यो, त्यही नै म बनाउँदैछु। मेरो नाक मात्रै देखिरहेको छ भ्लगमा अचेल भनेर मैले हल्ला सुनिरहेको थिएँ। अब चाहिँ म एकछिनतिर यतैतिर यो हाम्रो के अरे यसलाई के भन्छ, अनुसन्धान विभाग भन्छ होला हौ सायद, किसानको हो, यतैतिर एकछिन मैले रेस्ट गर्नुपर्ने हुन्छ। मेरो यो टोपीले गर्दा चाहिँ म अलिकति कालो हुनबाट अलिकति सेभ भइसकेको छु। यो हाम्रो काकाले, केशव सापकोटा भन्ने काका हुनुहुन्छ हाम्रो डिलरमा, उहाँले दिनुभएको थियो, धन्यवाद। मैले उहाँले दिएको चाहिँ भ्लग बनाइनँ किनकि मेरो फोन त्यति बेला काम गरेको थिएन। अहिले चाहिँ म उहाँकै नाम लिएर म भ्लग बनाएँ, मैले उहाँले दिनुभएको थियो मलाई। यहाँदेखि उता परको चाहिँ गाई फार्म, के अरे भैँसीको मुखुट्टो छ, भैँसीको फार्म, भैँसी सुँगुरको फार्म छ। यता चाहिँ लिची आँप त्यस्तै उस्तैको फार्म हो। अब म चाहिँ यहाँबाट एकछिन बसिहेरेँ। मेरो साइकलको पत्तुर हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ मैले काम गर्दा चलाउने साइकल हो। यसमा चाहिँ मेरो फलाम ब्याग केही छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। सिट पनि फलामको छ है, उकिहालेको छ। अब यसको टायर हेर्नु चाहिँ टायर छ, यसको टायर भनेको चाहिँ यस्तो छ। ए हावासावा खलात खुलुत घटिसकेको छ, यता पनि छैन। त्यही पनि मैले यो यस्तो बिजोग सही तरिकाले चलाइरहेको छु। वेल्डिङ सोल्डिङ गरेको थिएँ अहिले।
ए छोड्दैन कथी भेलै से तऽ।
यहाँ चाहिँ पुरै लट्ठीले हानाहानी गरेर झगडा परिरहेको छ अहिले। त्यही भएर मैले लुकेर भिडियो बनाउँछु, यहाँनिर थाहा पाएन। मेरो तर यता टल्क्यो यार मनिष है। ओ ठाडो नबोल भन्छ फेरि। भयो यो त डेन्जर भयो त ला। भात त्यसलास् नि भाइ, मेरो त्यति हो नि साइकल। ल दाजुले गर्दाखेरि मैले भ्लग बनाउनु सुरु गरेँ हो। सुरुमा मलाई दाजुले नै बना भनेर दाजुले मलाई यति धेरै ग्याजेट देखाउनु भएको थियो, तर मैले एउटा सानो तिनो फोनबाटै बनाइसकेँ।